नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ नयाँ पत्रिका daily.com। म हुँ सम्झना र if you are watching our channel, please do not forget to like, share and subscribe us. And yes, Dashain चाहिँ एकदमै नजिकिँदैछ र आज पनि सेलिब्रिटी संवादमा हामी दसैँ विशेष कुराकानीमा कुरा गर्नेछौँ र for that we have a very popular singer Raj Sigdel with us. So let me welcome him. Hello Dai, how are you?
नमस्ते बहिनी, ठिक छ एकदम। तपाईँलाई के छ?
म पनि एकदम ठिक छु। Welcome to our channel.
Thank you.
Dashain नजिकिँदै गर्दा बाहिरबाट आउनु भएको छ, के छ त्यस्तो दसैँको योजनाहरू?
दसैँ नै भनेर त्यस्तो योजना त मेरो केही पनि बन्दैन होइन। दसैँ नै यसै गर्छु भन्ने त्यस्तो योजना चाहिँ मैले खासै अहिलेसम्म बनाएको छैन। अब दसैँमा जस्तो जस्तो तरिकाको अवस्था लिएर दसैँ आउँछ त्यसैमा रमाउने हो म चाहिँ होइन।
हजुर,
त्यस्तो प्लान चाहिँ केही छैन। जे जसरी पोहोरका पहिलाका दसैँहरू जसरी बित्दै गए त्यसरी नै अहिले पनि केही बिताउनु पर्ला सोचिरहेको छु।
दसैँलाई नै लक्षित गरेर कुनै केही नयाँ गीतहरू निकाल्दै हुनुहुन्छ?
छैन, दसैँलाई नै भनेर त्यस्तो केही पनि निकालेको छैन। दसैँलाई भनेर
कसरी मनाउनुहुन्छ दसैँ?
एकदमै सिम्पल। नेपालमा 90% नेपालीले जसरी दसैँ मनाउनुहुन्छ त्यसरी नै मैले पनि मनाउँछु। एकदमै बिना प्लानिङ, अघि नै भनिसकेँ, त्यस्तो प्लान गरेर यो ऊ भनेर केही पनि छैन। हाम्रो घर तनहुँ हो, सायद तनहुँ गइन्छ होला हामी सबैजना परिवार त्यहाँ गइन्छ होला।
अनि दसैँको बेलामा त्यस्तो तासहरू खेल्नुहुन्छ के छ?
खेल्छु, अलिअलि अलिअलि खेल्छु।
अहिलेसम्म त्यस्तो जितेको या हारेको केही छ त्यस्तो?
होइन छ, अलिअलि हारिरहेको छु पहिला। जित्ने चाहिँ खासै हुँदैन होइन, हार्ने नै हो। हारिरहेको हुन्छु कहिलेकाहीँ, कुनै कुनै दसैँमा हारिरहेको हुन्छु।
त्यो हार्दा चाहिँ कस्तो हुन्छ? खेलौँ खेलौँ अझ होइन म जित्छु होला जस्तो लाग्छ कि खेल्न मन लाग्दैन तपाईँलाई?
तपाईँले कहिले तास खेलेर पैसा हार्नु भएको छ?
हारेको छु, हारेको छु।
तपाईँलाई कस्तो हुन्छ? त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, त्यस्तै हो ठ्याक्कै।
मलाई त जति हार म खेल्छु भन्ने हुन्छ नि। जितेको याद छैन अहिलेसम्म।
होइन, जितिन्छ बिचमा बिचमा, फेरि छोड्ने बेलामा प्रायः बराबरै नै हारेरै उठ्ने हो। त्यस जितेको चाहिँ खासै याद छैन।
ड्रिङ्क्स कतिको गर्नुहुन्छ?
गर्छु, पानी एकदम धेरै ड्रिङ्क गर्छु, अनि त्यसपछि जुसहरू ड्रिङ्क्स गर्छु।
मैले हार्ड ड्रिङ्क्सको कुरा गरेँ हो।
त्यस्तो गर्दिनँ धेरै, एकदमै कम, एकदमै कम। त्यो साथीहरू भयो, मौका मिल्यो भने नखाएको चाहिँ छैन। त्यस्तो खाने प्लान पनि कहिले आउँदैन। दसैँ आयो अझ अब चाहिँ नि यो ब्रान्ड ल्याएर यसरी फोर्छु, यसरी चाहिँ नि यो पानी मिसाएर तातो पानीमा दबाउँछु अथवा चाहिँ नि कोक हालेर खान्छु भने त्यस्तो प्लान चाहिँ हुँदैन होइन।
हजुर,
दसैँमा बस्दा क्यार्दा सबैले खाइयो भने एक पेग त्यसरी खाइहाल्छु, त्यस्तो केही छैन।
कुनै त्यस्तो पल छ धेरै ड्रिङ्क्स गरेर हुन्छ नि बिर्सिन नसक्ने पलहरू हुन्छ नि?
म अहिलेसम्म ड्रङ्क भएको मेरो रेकर्ड छैन, मलाई पनि थाहा छैन। कोही साथीले पनि तपाईँले कोही पनि मेरो साथीहरू पाउनुहुन्न कि राज सिग्देल रक्सी खाएर कहिले मातेको थियो भनेर सोध्नुभयो भने सायद भेट्नुहुन्न कहिले पनि कसैलाई पनि। मैले त्यसरी रक्सी खाएर कहिले नि, मतलब म रक्सी खाएर मातिनँ भनेर ठुल्ठुलो भन्न खोजेको होइन कि ठुलो कुरा गर्न खोजेको होइन कि म रक्सी खाएर मात्दिनँ, म राम्रो मान्छे भन्न पनि खोजेको होइन। मलाई चाहिँ अलिकति ड्रिङ्क गरियो र त्यसको ट्रिप अलिक धेरै लाग्यो भने चाहिँ एकदम गाह्रो हुन्छ क्या, आफैलाई अनकम्फर्ट हुन्छ, सुत्न सक्दिनँ धेरै ट्रिप लाग्यो भने। त्यही भएर आफूलाई दुःख हुने गाह्रो हुने काम त गर्न भएन नि, त्यही भएर मैले धेरै खाँदिनँ।
यो कलाकार हुनुभन्दा पहिला बच्चा बेलाको दसैँ र अहिलेको दसैँमा हजुरलाई के भिन्न पाउनुहुन्छ, कस्तो फरक लाग्छ?
होइन, धेरै भिन्न हुन्छ नि बच्चाको बेलामा। बच्चाको बेला एक वर्षभरि नै प्रतीक्षा गरिन्छ दसैँ कहिले आउला भनेर होइन।
हजुर
सानो बेलामा लगभग अरू 11 महिना प्रतीक्षा गरिन्छ कि दसैँको, दसैँ कहिले आउला कहिले आउला।
हजुर
अझ विशेष गरी गाउँमा त झन् होइन, त्यो बेला अलि अलि अगाडि।
हजुर
अब अहिले त लगभग लगभग सबै कुराहरू अब पुग्ने, सबै कुराहरू बच्चाहरूले चाहेको कुरा लगभग लगभग प्यारेन्ट्सहरूले पुर्याउनुहुन्छ होइन, हामीले पनि कोसिस गर्छौँ। त्यो बेलामा लगभग सबैलाई गाह्रै हुन्थ्यो नि त, हामी के चाहन्थ्यौँ कतिपय कुराहरू गाउँमा अभाइलेबल हुँदैन थियो, के के कल्पनाहरू आइरहन्थ्यो। अनि दसैँ आएपछि दसैँमा चाहिँ नि घुम्न क्यार्न पिङ खेल्न पाइने, अलिकति फ्री हुन पाइने भनौँ न घरबाट, त्यो खालको इन्भाइरोमेन्ट थियो।
हजुर
साथीभाइहरू रमाइलो गर्ने, विशेष गरी गाउँमा पिङ सिङहरू हाल्ने, त्यो पिङ बाँड्ने हामी गर्थ्यौँ, त्यो एकदम रमाइलो हुन्थ्यो। दसैँको बेलाको चाहिँ नि एक खालको उत्सुकता हुन्थ्यो, दसैँ आउँदैछ भनेर खुसी भइन्थ्यो, यस्तो यस्तो यो कलरको कपडा लगाइन्छ, यो कपडा यस्तो खालको भन्नुहुन्थ्यो।
हजुर।
सायद अब अहिले उमेर पनि पुग्दै गएर होला होइन, केही वर्ष अगाडिदेखि लगभग लगभग 25 पुगेपछि भनौँ न, 25 पछि पनि धेरै नै वर्ष भइसक्यो नि त। त्यो पछि चाहिँ खासै दसैँ आउँदैछ भनेर त्यस्तो खालको त्यस्तो मनमा उत्साह हुने त्यस्तो खासै हुँदैन होइन।
यो आनन्द के हो, रमाइलो के हो नै आज एकदम बडो अन्यलमा भइरहेको छु कि म। पहिला पहिला दसैँमा बडो आनन्द लाग्थ्यो नि त, त्यो चिजहरू अहिले पाइरहेको छैनौँ हामीले, धेरैले पाएको छैनौँ। यो चाहिँ हाम्रो दुःखको कुरा पनि हो। त्यस्तै उत्सुकता, त्यस्तै चाहिँ नि खालको जोस दसैँ आउँदैछ भन्ने भने सधैँ भइदिँदै कति आनन्द हुन्थ्यो होला जस्तो लाग्छ। अहिले चाहिँ एकदम नर्मलै हो मलाई चाहिँ। अब आज छ, एक महिनापछि दसैँ आउँछ, फेरि तिहार आउँछ, फेरि के के क्रमशः आइरहन्छ, जिन्दगी बढिरहेछ होइन, हामी उमेर सकिँदै गइरहेछ, एक दिन शरीर बुढो हुन्छ, सकिन्छ। यी आवत कुराहरूले सायद अब यो अब अलिकति परिपक्व भइयो होला। त्यस्तो खासै दसैँ आउँदैछ भनेर त्यस्तो म चाहिँ एक्साइटेड भएर कुरेर चाहिँ बस्दिनँ। मलाई लाग्छ हाम्रो एजका कोही पनि मान्छेहरू त्यसरी दसैँमा एक्साइटेड भएर कुरेर बस्नुहुन्न होला। पिङ खेल्न रमाइलै हुन्छ, पिङ खेल्दाखेरि यसो मजा आउँछ, एक खालको त्यो हाम्रो एउटा मौलिकपन पनि फिल हुन्छ होइन। हाम्रो संस्कृति पिङ बाँड्ने, पिङ खेल्ने त्यो त हो नि त, आनन्द लाग्छ।
दसैँको लागि सपिङ त अवश्य गर्नुहुन्छ होला होइन?
गर्दैन मैले खासै, मलाई त्यस्तो।
फ्यामिलीको लागि गरिदिनुहुन्छ होला नि त।
उहाँहरूले गर्नुहुन्छ, छोरीले, छोराले, वाइफले, उहाँहरूले।
गरिसक्नुभयो कि बाहिरबाट लिएर आउनुभयो? हजुर त भर्खर बाहिरबाट आउनुभयो।
अलिअलि भइ पनि सक्यो, अलिअलि हुने क्रममा छ, भइ नै हाल्छ नि।
बाहिरको बसाइ चाहिँ कस्तो रह्यो हजुरको?
रमाइलो भयो एकदमै। बेलायत लगभग 1.5 महिना बसेँ म होइन, 6वटा एकल सो गरेँ, राम्रो राम्रो मान्छेहरू भेटियो, खुसी लाग्यो एकदम। म्युजिकलाई एकदम वास्तविक म्युजिकलाई चाहिँ नि माया गर्ने, म्युजिक बसेर सुन्न रुचाउने, गायकले के गाइरहेछ त्यो कुरालाई आत्मसात गर्ने, बा गायकले के भन्न खोजेको छ, उसको लेभल के छ त्यो कुराहरूलाई बुझिदिने, एकदम आनन्द लाग्यो, रमाइलो लाग्यो मलाई। धेरै भिजिट गरेँ। युके चाहिँ एकदम मेरो एकदम इफेक्टिभ घुमाइ भयो, खुसी लाग्यो।
योपालि दसैँमा चाहिँ केही त्यस्तो प्रोग्रामहरू छ हजुरको, कन्सर्टहरू?
दसैँमा प्रोग्रामहरू छ, दुई तिनवटा प्रोग्रामहरू कुरा भइरहेछ। पर्सि 22 गते एउटा प्रोग्राम छ, पूर्वतिर प्रोग्रामहरू हुन्छ।
हजुरलाई दसैँको सबैभन्दा मनपर्ने पक्ष चाहिँ के हो?
हाम्रो संस्कृति जुन पहिलेदेखि पुर्खाहरूदेखि नै दसैँको बारे भन्नुपर्दाखेरि चाहिँ अब वर्षभरि काम गर्ने यो समय चाहिँ नि दसैँको जुन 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 महिनामा दसैँ छ त्यो महिना भनेको तपाईँलाई पनि थाहा होला, एकदम न गर्मी न जाडो होइन। यो टाइमलाई चाहिँ नि वर्षभरिको काम गरेको थकानलाई चाहिँ नि मेटेर एक खालको उत्सव मनाउने चलन हो पहिलेदेखि दसैँको चाहिँ होइन। त्यो मनाउने क्रममा चाहिँ अब टिका लगाउने, आशीर्वाद लिने, आशीर्वाद दिने, अग्रजहरूको आशीर्वाद लिनु एकदम राम्रो। त्यो चाहिँ मलाई एकदम इफेक्टिभ लाग्छ। त्यो हिसाबले मन पनि पर्छ। हामी छौँ, हामी नै हौँ भन्ने खालको महसुस हुन्छ दसैँको समयमा होइन। एक खालको चहल पहल, सबैको मनमा एक खालको उत्साह हुन्छ। उत्साहले भरिएका मान्छेहरूसँग केही समय बस्दाखेरि पनि अरू बाँकी रहेका सबै उत्साहमा हुन्छन् होइन। त्यो राम्रो पल हो, राम्रो क्षण हो त्यो समय। दसैँका केही दिनहरू एकदमै इफेक्टिभ, मेरो जिन्दगीको चाहिँ नि एकदम इफेक्टिभ समय हो त्यो जस्तो लाग्छ मलाई चाहिँ। मैले त्यसरी लिएर आएको उत्साहलाई विशेष गरी व्यक्त गर्ने समय हो दसैँ। त्यो हिसाबले मलाई एकदम मनपर्छ। विशेष गरी आशीर्वाद लिने, आशीर्वाद दिने त्यो कुराहरू चाहिँ मलाई एकदम मनपर्छ।
अब यो दसैँ मनाउने क्रममा धेरै मदिरा सेवनहरू गर्ने, जुवातास खेल्ने जस्ता विकृतिहरू हुने गर्छन् होइन, यसलाई चाहिँ हजुर के भन्नुहुन्छ?
हजुर, पक्कै पनि यो एकदमै तपाईँले मलाई जे कुरा सोध्नु भएको छ सबै अति नै नर्मल माइनर कुरा हो नि सबै कुराहरू होइन। अब रमाइलोको नाममा हामी अहिले हो हल्ला गर्ने, त्यसलाई अराजक बनाउने, त्यो अवस्थालाई मान्छेहरू अराजक हुने त्यो अवस्थालाई चाहिँ अलिकति गम्भीर बनाउने त्यो चलन छ पहिलेदेखि नै होइन। हाम्रोमा चाहिँ के छ भने विशेष गरी रक्सी खाने, रक्सी खाएर मात्नुपर्छ भन्ने मान्यता छ। त्यो चाहिँ गलत हो कि पहिलेदेखि नै। जस्तो अब म भर्खर तपाईँले भन्नुभयो म युकेतिर गएर आएँ होइन, मैले त्यहाँ पनि हेरेँ। हुन त केही देशहरू पहिला पनि गएको थिएँ, अहिले पनि यसो हेरेँ। अब त्यहाँ पबहरूमा हेर्छु खाएका मान्छेहरू, कति मान्छेहरू बाहिर उभिएर खाइरहेछ, ड्रिङ्क्स गरिरहेछ, बाहिर उभिएर अल्कोहल खाइरहेछ। अब यति शान्तसँग खाइरहेछ उनीहरूले कि आफू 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 बोलेर खाइरहेछ कि उनीहरूको बोलेको ग्रुपको चारजनाको बोलीले उतापट्टि डिस्टर्ब नहोस् भन्ने हिसाबले उनीहरूले खाएर इन्जोय गरिरहेछ कि। भनेको त्यसको आफ्नो एक खालको मजा छ होइन, त्यो रमाइलो छ पक्कै नै, त्यही भएर मान्छेहरूले अब त्यसलाई सेवन गरिरहेछन् होइन सबैले। त्यसलाई आफूले खाएर आफूले इन्जोय गराउने हो। त्यो खाएर आफू अराजक बन्ने चाहिँ हुँदै होइन, त्यो गलत कुरा हो पक्कै पनि। त्यही भएर ब्यालेन्सले खानुपर्छ। ब्यालेन्स भने आफू मेन्टल्ली प्रिपेयर हुनुपर्छ। मैले ड्रिङ्क्स गरिरहेको छु, यसले केही नसा दिन्छ, त्यो नसामा म फिजिकल्ली चाहिँ नि इन्जोय गर्छु भन्ने हिसाबले अलिकति गहिरो सोच्यो भने मान्छेले सायद त्यति हो हल्ला नराम्रा विकृतिहरू केही सुन्न सायद हामी नपर्ला।
तपाईँको विचारमा चाहिँ दसैँलाई कसरी मनाउनु पर्ला?
एकदमै राम्रो कुरा तपाईँले अहिले भन्नुभयो आएर होइन। मलाई चाहिँ नितान्त मलाई लागेको दसैँमा जुन धेरै काटमार गरिन्छ त्यो मलाई चाहिँ अलिक कस्तो कस्तो लाग्छ होइन, त्यो सबैलाई लाग्छ। हुन त म भेजिटेरियन त होइन होइन, तर पनि दसैँ हो भन्दैमा हामी हाम्रो दसैँको नाममा हामीले केही पनि कुरा ब्यालेन्समा गरे आउँदैनौँ कि। अहिले तपाईँले भन्नुभयो रक्सी धेरै खाने, त्यसै गरेर 10 दिनसम्म रेगुलर मासु नै मात्रै खाइरहने होइन, 5 दिनसम्म, अनि त्यसपछि अब रात रातसम्म हिँड्ने, तासहरू धेरै खेल्ने, त्योहरू गरिन्छ। दसैँ एउटा उत्सव हो होइन, उत्सवलाई प्रेमपूर्वक मनाउनुपर्छ, उत्सवमा उत्साह हुनुपर्छ, त्यहाँ अराजकता हुनु हुँदैन होइन, प्रेमिल हुनुपर्छ, सबैजना प्रेमिल हुनुपर्छ। आशिक लिने दिने त्यो एकदम राम्रो पक्ष हो, मलाई मनपर्छ, हाम्रो कल्चर पनि देखिन्छ। त्यो हिसाबले आफू होसमा रहेर उत्सव मनाइयो भने चाहिँ
Lastly, any message for your well wisher? We love you.
त्यस्तो केही पनि छैन। दसैँको सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। गीत सङ्गीतमा छौँ हामी, हामीले सकेको जानेको कसरी कसरी बेटर गर्न सकिन्छ त्यो सधैँ मबाट कोसिस रहन्छ होइन। जसले मलाई सुन्नु भएको छ, चिन्नु भएको छ, सम्पूर्णलाई फेरि पनि दसैँको शुभकामना अनि धन्यवाद भन्न चाहन्छु। दसैँलाई एउटा उत्सवलाई होसपूर्वक मनाइयो भने त्यो एकदम इफेक्टिभ हुन्छ होइन। तपाईँले उत्सव मनाइरहनु भएको छ भने तपाईँसँग अलिकति होस पनि हुनुपर्छ, म कतिको ब्यालेन्समा छु भनेर। खुसीको पनि धेरै खुसी भयो भने त त्यो राम्रो देखिँदैन होइन, हरेक कुरो ठिक्क भयो भने राम्रो हुन्छ। दसैँको खुसियालीमा एकदम ठिक्क भएर दसैँ मनाऊ। तपाईँलाई धन्यवाद, thank you.